काठमाडौँको टेकुमा रहेको यो भवन कुनै बेला नेशनल ट्रेडिङ कम्पनीको स्वामित्वमा रहेको थियो। 56 वर्ष अगाडि 2018 सालमा स्थापना भएको नेशनलको यो भवन 2024 सालमा राजा महेन्द्रले उद्घाटन गरेका थिए। चीन सरकारको सहयोगमा बनेको भवनमा हाल नेशनल ट्रेडिङको बोर्ड तथा करारमा कार्यरत एक कर्मचारी मात्र छिन्, जो चीन सरकारले दिएको इन्डक्सन चुलो बेचेर बसिरहेकी छिन्। नेशनलमा 19 वर्ष काम गरेकी उनले नेशनलको अस्तित्व नै समाप्त भएको यथार्थ पत्याउन सकेकी थिएनन्। उनले बारम्बार सोधिरहिन्, नेशनल साँच्चै नै बन्द भएको हो त? कर्मचारीलाई अवकाश दिए पनि संस्थालाई मर्नबाट बचाउनु पर्ने उनको धारणा छ।
19 वर्ष भयो मैले काम गरेको चाहिँ। अब पहिला त एकदम राम्रो थियो अफिस, अहिले पछि के अब के के भयो अनिखेरि अब त्यसपछि अहिले हामीलाई त यो अफिस अहिले पनि रह्यो जस्तो लाग्छ। मान्छेहरू यत्रो जनताहरू कति खोज्न आउँछन् होइन। अब मान्छेहरू सबै चिनी, अब हाम्रो चाइनिज सामानहरू बेच्थ्यो, त्यो मान्छेहरू पनि कति दुःख कहाँ कहाँबाट आउँछन्, तीहरूको लागि पनि बिचरा हामीलाई चाहिँ फर्काउन चाहिँ कस्तो माया लाग्छ कि सोध्छन् उनीहरूले। अब यो अफिस चाहिँ नेसनल चाहिँ चले जस्तो लाग्छ हामीलाई चाहिँ, चलोस् जस्तो लाग्छ हजुर।
अहिले यो भवनसँगै यहाँ रहेको गोदाम लगायत जग्गा पनि नेशनलले नेपाल आयल निगमलाई बिक्री गरिसकेको छ। नेशनलमा रहेका 264 कर्मचारीलाई अवकाश दिइसकिएको छ। हाल नेशनलमा 36 जना कर्मचारी करारमा कार्यरत छन्। रामशाह पथमा रहेको नेशनलको भवनमा अहिले कार्यालय राखिएको छ। सरकारले बाँकी काम सम्पन्न नभएसम्मका लागि अहिले राखिएका कर्मचारीको संख्या घटाएर 20 जना मात्र राख्न निर्देशन दिएको छ। सरकारले गरेको खारेजीको निर्णयबाट आफूहरू पीडित बनेको कर्मचारीहरूले बताए।
एउटा कुरो जस्तो आज चन्द्रग्रहण लागेको पूर्णिमा दिन छ नि, मलाई भनौँ अथवा देशलाई एउटा ग्रहणै लागेको जस्तो फिलिङ गरिरहेको छु। जस्तो आज ग्रहणको दिन हो, जस्तो आज पूर्णिमा दिन चन्द्रग्रहण लाग्छ भनेर बेलुका भनेको छु, हामीलाई चाहिँ बिहानैदेखि अस्तिको निर्णयदेखि नै ग्रहण लागेको जस्तो फिलिङ गरिरहेको छु मैले। आज ग्रहण लाग्ने दिन भन्छ नि, हो त्यस्तो फिलिङ गरिरहेको छु। प्रकृतिले पनि त्यस्तै किसिमको अलिकति चिसो भइरहेछ, वातावरण राम्रो छैन भने मलाई त्यही नै फिलिङ गरिरहेको छु।
एक हिसाबले हामी भिआरएस पाएर सबै कर्मचारी गइसकेको अवस्थामा नि संस्था रहिरहोस्, भएका भावी पिँढीहरूले रोजीरोटी पाइरहन् भन्ने हाम्रो आशय थियो। त्यो चाहिँ हामीले देख्न नपाउँदा हामी पीडित छौँ क्या त्यसमा।
नेशनल ट्रेडिङ बन्द हुने अवस्था आउनुका पछाडि विभिन्न कारण रहेका छन्। हिमाल सिमेन्ट बन्द भएपछि सरकारले नेशनलको रकम चलाएको र उक्त रकमसँगै हिमाल सिमेन्टमा रहेको नेशनलको सेयर बापतको रकम नपाउँदा नेशनल धराशायी हुन सुरु भएको थियो। नेशनलको समानान्तरमा युनिभर्सल नामक निजी कम्पनीलाई ड्युटी फ्री मदिरा बिक्री गर्न सरकारले इजाजत दिएपछि नेशनललाई थप समस्या भएको थियो। 2065 सालमा अर्थमन्त्री भएको बेला डाक्टर बाबुराम भट्टराईले ड्युटी फ्री आयात गरिएका सम्पूर्ण मदिराजन्य पदार्थ बिक्री वितरण र विमानस्थलमा भएको बिक्री केन्द्र बन्द गर्ने घोषणा गरेपछि नेशनललाई करोडौं घाटा लाग्यो। यस्ता तमाम समस्याका बावजुद सरकारले नेशनललाई बचाउनु पर्ने महाप्रबन्धक पूर्णशङ्कर बसी बताउँछन्। सरकारले प्रक्रिया नपुर्याई खारेज गरेको उनको भनाइ छ।
नेपाल सरकार मन्त्री परिषदको मिति 2074 2/4 को निर्णय अन्तर्गत रही लिमिटेडको कार्यान्वयन योग्य र स्पष्ट समय सीमा सहितको व्यावसायिक कार्ययोजना बिजनेस प्लान तयार गर्ने। मापन आधार व्यावसायिक कार्ययोजनाको दस्तावेज समय सीमा सम्झौता भएको 60 दिनभित्र। आज भर्खर 30 दिन हुँदैछ, अहिले नै खारिज गरिसक्यो भनेपछि एकातिर नेपाल सरकारको सचिव र मेरो बिचमा कार्य सम्पादन चाहिँ सम्झौता गर्ने 60 दिन भनेर 30 दिनमा यो चाहिँ अफिसै खारिज भयो भनिसकेपछि अब मैले यो लेख्ने कि नलेख्ने, अब यो मैले यो बिजनेस प्लान लेखिहाल्यो भने पनि यो कसलाई पेस गर्ने, के को लागि पेस गर्ने, यो म आफै पनि अन्यलमा छु।
नेशनललाई जीवित राख्नका लागि महाप्रबन्धक बसीले विभिन्न रणनीतिक योजना पनि बनाएका थिए, तर ती योजनाबारे सरकारलाई जानकारी गराउन नपाउँदै खारेजीको निर्णय सुनेका उनी सन्तुष्ट छैनन्। आगामी दिनमा मुलुकलाई नेशनल ट्रेडिङ जस्तो संस्थाको कमी भइरहने उनको भनाइ छ। क्यामेरा पर्सन कुणाल श्रेष्ठका साथ चन्द्र पाठक, काठमाडौँ।